गर्नुभयो होला, के छ त्यो अवस्था?
अब काङ्ग्रेसको, नेपाली काङ्ग्रेस भन्नुभएको होला तपाईँले 2.0 को कुरा गर्दा 2.0 नेपाली काङ्ग्रेसको एउटा उहाँहरूले यो 2.0 को पहिला कुरो त 165वटा सांसदले यसलाई विश्लेषण र व्याख्या गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो सेकेन्डरी कुरा हो। मैले हाम्रै क्षेत्रको पनि कोही काङ्ग्रेसका नेताहरूसँग सोधेको थिएँ कि तपाईँहरूले यसलाई विश्लेषण गर्न सक्नुभयो भने म निर्वाचनमा छोडिदिन्छु पनि भनेको थिएँ। र यो 2.0 जानुभन्दा अगाडि यसको तपाईँलाई अलिकति म विश्लेषण गरिदिन्छु। 1.0मा जानुपर्छ अथवा 1.0मा। 1.0 भन्दा साथ उहाँहरूले चाहिँ नि त्यो तपाईँको आर्जु देवाको घरमा निस्किएको पैसालाई के त उहाँहरूले प्रश्न राख्न सक्नुहुन्छ? हाम्रै क्षेत्रमा 3 करोड 74 लाख रुपियाँ जुन चाहिँ नि अख्तियारमा परेको छ, मुद्दा परेको छ निवर्तमान सन्तोष चालिसेज्यूको, के उहाँ निर्दोष हो या उहाँ चाहिँ नि दोषी हो, त्यो कुरा राखिदिन सक्नुहुन्छ? अब 2.0ले चाहिँ के बताउँछ भन्दाखेरि 1.0को एउटा सबलीकरण, एउटा नयाँ संस्करण, एउटा बुझेको भिजेको र अहिले सच्चेको कङ्ग्रेस भन्न खोजेको हो, तर त्यसमा देखिँदैन। सच्चेको भनेको चाहिँ मैले चाहिँ के बुझ्छु भन्दाखेरि पुरानो रक्सीलाई नयाँ बोतलमा हालेर बेच्न खोजिएको एउटा चाहिँ नि एउटा दिग्भ्रमित एउटा अवधारणा हो भन्ने मैले बुझ्छु। त्यसकारण यो अवधारणा उहाँहरूले क्लियर गराउनुपर्छ र 165 र 110 सभासदहरूले यो विषयमा चाहिँ उहाँहरूले बुझाउनुपर्छ। के त उहाँहरूले त्यो खालको जस्तो अहिले मसँग डाक्टरले भन्नुभएको छ, हामी क्लियर छौँ, हामी 1 रुपियाँ पनि भ्रष्टाचार गऱ्यौँ भने हामी आमाको रगत खाए बराबर भनेर बरु हामी नष्ट भएर जान्छौँ, हामी तर भ्रष्ट हुन सक्दैनौँ। त्यो कुरा 2.0 हो अथवा 2.0 कङ्ग्रेसले भन्न सक्छ त? मेरो प्रश्न।